मिथुन राशिमा जन्म लिनुभएको छ र मिथुन राशिको व्यक्ति हुनुहुन्छ, पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने आजको जीवनमा तपाईले जन्मदेखि मृत्युसम्ममा गर्नै पर्ने काम र गर्न नहुने केही कामहरू सर्टकटमा लिएर उपस्थित भएको छु। मिथुन राशिको भाग्य कायापलट हुन सक्छ, तपाईको जीवन परिवर्तन हुन सक्छ। यदि तपाई मिथुन राशिको हो भने यी कर्महरू गर्दै नगर्नुहोस् र यी काम जीवनमा गरिहाल्नुहोस्। तपाईको भाग्य चाहिँ पक्कै पनि तपाईको धन, सुख, शान्ति, समृद्धि, लग्जरी, देश विदेश, शिक्षा दीक्षा, धन सम्पत्तिमा विजय प्राप्ति निश्चित रूपमा हुन्छ। पहिलो तपाईको यदि मिथुन राशि हुनुहुन्छ भने जीवनमा तामसिक भोजन, माछा मासु, रक्सी, चुरोट आदि नसिला चिजहरू कहिल्यै पनि यदि जीवनमा सफलता चाहिएको छ, तपाईका कुण्डलीमा रहेका राजयोगहरूको लक्ष्मी कृपा चाहनुहुन्छ भने तपाईले तामसिक भोजन त्याग गर्नुहोस्। माछालाई विशेष गरेर माछा पाल्ने कामहरू नगर्नुहोस्। यदि माछाहरू कसैले पालेको छ भने तपाईले किनेर भए पनि तिनीलाई मुक्त गरिदिनुहोस्। तपाईको जीवनमा धन धान्यको वर्षा हुन्छ। फिटकिरीले विशेष गरेर दाँत साफ गर्ने कामहरू यदि मिथुन राशिले गर्नुहोस् र जनावरहरू जस्तै चराचुरुङ्गीहरू कहिल्यै पनि घरमा आफूले नपाल्नुहोला। मिथुन राशिका व्यक्तिले यो लाल किताब अनुसार लिएको टिप्सहरू छ। विशेष गरेर कहिल्यै पनि चराचुरुङ्गीहरू पाल्ने, बन्धन गर्ने, अरूलाई बन्धन गर्ने कामहरू मिथुन राशिका व्यक्तिहरूले कहिल्यै गर्नुहुन्न। धार्मिक स्थलमा अक्षता दुधहरू विशेष गरेर चढाउने, दान गर्ने गर्नुपर्छ। मिथुन राशिका व्यक्तिले महादेवीको पूजा गर्नुपर्छ, भगवतीको पूजा गर्नुपर्छ। 12 वर्ष मुनिका केटाकेटीहरूको आशीर्वाद लिने, उनीहरूलाई गुलियो चिज केही चिजहरू दान गर्ने, मुङ भिजाएर परिवारहरूलाई दैनिक रूपमा खुवाउनाले र अस्पतालमा भएका दमका निःशुल्क व्यक्तिहरूलाई औषधि वितरण गर्ने भयो भने उहाँको भाग्य चम्कन्छ। र सुँगा, भेडा, बाख्रा कहिल्यै पनि नपाल्नु मिथुन राशिका व्यक्तिहरूले। घामसँग सम्बन्धित उपचार विशेष गरेर गर्नुपर्छ र गुरुसँग सम्बन्धित उपाय हरेक दिनमा काममा सफल हुन्छ। र यसै गरी घरमा मनी प्लान्ट कहिल्यै पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने राख्न मिल्दैन। बेल्टको प्रयोग, छालाको प्रयोगहरू कहिल्यै पनि मिथुन राशिले गर्नु हुँदैन। बायाँ हातमा तपाईले चाँदीको औँठी लगाउँदा राम्रो हुन्छ र माटोको भाँडा।